अर्को राशि लिइसकेको छु मैले। मार्च महिना 2026 मा कुम्भ राशिका व्यक्तिहरूका लागि र फागुन 15 गतेबाट चैत्र महिनाको 15 गतेसम्ममा तपाईको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहेको छ त्यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यो महिनाभरि तपाईको जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ अलिकति उतार चढावको स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छ। सुरुवातमा सूर्य, मङ्गल, बुध, शुक्र, राहु तपाईको राशिमा रहनेछन्, पाँचौं घरमा अवस्थित रहनेछन्। फेरि तपाईको लागि बृहस्पतिले पनि तपाईको राशि वक्री अवस्थामा रहेका छन्, यसको दृष्टि रहनेछ, जसका कारणले गर्दा तपाईलाई चाहिँ अलिकति विशेष आफ्नो जीवनमा चाहिँ ध्यान दिनुपर्ने स्थितिहरू देखिएका छन्। तपाईको केही महत्त्वपूर्ण महिना पनि हो। एकातिर तपाईको लागि तपाईको राशिबाट दोस्रो स्थानमा शनि रहनेछन्, जहाँ शुक्र दोस्रो घरमा र पहिलो घरमा सर्नेछन्। यसले गर्दाखेरि सूर्य तपाईको 15 तारिकबाट तपाईको यहाँ सर्नेछन् र शुक्र ग्रहले 26 तारिकबाट तपाईको तेस्रो घरमा प्रवेश गर्नेछन् र 11 तारिकबाट देवगुरु बृहस्पति मार्गी हुनेछन्। यसले तपाईको महिनाभरि केतु सातौं घरमा र राहु तपाईको राशिमा रहनेछन्। स्वास्थ्यसँग सम्बन्धित जटिल जटिल समस्याहरू, तनावको स्थितिहरू, नराम्रो सपनाहरू, यी विभिन्न कारणहरू कुम्भ राशिका व्यक्तिहरूलाई उत्पन्न गराउन सक्छ। कहीँ न कहीँ बाधा, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। रोमान्स रोमान्टिकका लागि राम्रो रहेको छ र पारिवारिक प्रेमहरू बढ्दै जानेछ। विवाहित व्यक्तिहरूका लागि कठिन समयको सामना गर्नुपर्नेछ। केही वाद विवाद र केही तर्क वितर्कहरू, केही परिश्रम बावजुद पनि तपाईँको जागिर पेसामा व्यक्तिहरूका लागि वाद विवादहरू, तपाईँको केही व्यवहारमा नियन्त्रण गर्नुपर्ने योगहरू छ र मायालु स्वरले काम गराउनु पर्ने स्थिति देखिन्छ र व्यावसायिक रूपमा केही चुनौतीको सामना गर्नुपर्छ। त्यसैले आफ्नो बुद्धिमा प्रदर्शन गर्नुहुनेछ। पारिवारिक जीवन मामिलामा तपाईँको लागि आर्थिक दृष्टिकोणबाट यो महिनाको उत्तरदायी आवश्यक कृतिक अनुकूल हुनेछ। तपाईँको आधारमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। राम्रो खबर सुन्न पाउनुहुन्छ। आर्थिक लाभको अवसरहरू पनि देखिएका छन्। त्यसका कारणले गर्दा सामान्यतः रूपमा हेर्ने भने जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ नराम्रो चाहिँ छैन। अलिकति रिस आवेशलाई कन्ट्रोल गर्ने, स्वास्थ्यलाई ख्याल गर्ने र अरूलाई विश्वास गर्नु घातक हुन सक्छ। कुम्भ राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा चाहिँ अलिकति उतार चढाव छ। विदेशमा बसेर जन्मभूमिबाट पर बसेर काम गर्नेहरूका लागि एकदमै राम्रो शुभ फलको योगहरू चाहिँ निश्चित रूपमा देखिन्छ। यो महिनाको सुरुमा दशौं घरको स्वामी मङ्गल, सूर्य, राहु, बुध, शुक्र सँगसँगै अस्त हुनेछन्। यस्तो अवस्थामा तपाईँको पहिलो घरमा रहनेछन् र पाँचौं घरमा वक्री बृहस्पतिको दृष्टि मङ्गल महिनाभरि यस घरमा रहनेछन् र यी ग्रहहरूको स्थितिले आधारमा तपाईँले आफ्नो काममा केही अपक्षहरू विशेष ध्यान दिन अति आवश्यकता देखिएको छ। काम कर्म अलिकति तर्क चाहिँ तपाईँको लडाइँ झगडामा अलिकति पश्चातापहरू अलि बढी हुन सक्ने सम्भावना छ। तपाईँको अलिकति बढी परिश्रम गर्नुपर्नेछ। त्यसका कारणले गर्दाखेरि तपाईँले लडाइँ झगडा विवादित विषयहरू कर्मस्थानमा चाहिँ बोलीलाई नियन्त्रण गर्नुपर्ने, अरूको विश्वास गर्दा घात हुन सक्ने र मिलेर काम गर्नुपर्नेछ। कठोर शब्दहरूको प्रयोग चाहिँ नगर्नुहोला, किनकि पछि गएर पश्चाताप हुन सक्छ। जीवनमा अत्याधिक परिश्रम गर्नुपर्ने योगहरू छन्। केही न केही समय तपाईँको लागि लाग्न सक्छ, धैर्यता गुम्न सक्छ। त्यसका कारणले गर्दा केतु सप्तम घरमा रहेको कारणले गर्दाखेरि यहाँ शत्रुहरू पार्टनर बिचमा पनि अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। व्यापार व्यवसायीहरूले आत्मनियन्त्रण, आत्मविश्वास र परिस्थिति अनुकूल रहनेछ। परिस्थिति अनुसारको यो पक्षमा त्यसले तपाईँले चाहिँ यो व्यापार व्यवसायहरू लगानी गर्नु आवश्यक राख्नु खराब विचार हुने देखिन्छ र धैर्य गरेर अगाडि बढ्नुपर्छ। भविष्यका लागि योजना बनाएर काम गर्नु राम्रो हुनेछ। बिस्तारै सफलतापूर्वक तपाईँलाई चाहिँ सफलता मिल्ने योगहरू देखिएका छन्। कहिलेकाहीँ नभेटेको व्यक्तिबाट व्यापार र व्यवसायमा सल्लाह लिनुबाट जोगिनुपर्ने स्थिति चाहिँ पूर्ण रूपमा देखिन्छ र अप्ठ्यारो परिस्थितिहरू पनि उत्पन्न हुन सक्छ। आर्थिक पक्षको दृष्टिकोणबाट कुम्भ राशिलाई अत्यन्तै शुभ छ। चलचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू आदि प्राप्ति हुन सक्ने देखिन्छन्। यो महिनामा शुभ समाचार सुन्न पाउनुहुनेछ। तपाईँको यस आधारमा तपाईँको लागि ग्रहहरू बृहस्पति वक्री अवस्थामा पाँचौँ घर 11औँ घरमा जब प्रवेश गर्दाखेरि आम्दानीमा निरन्तर वृद्धि हुनेछ र विभिन्न स्रोत साधनबाट आर्थिक लाभको सम्भावनाहरू देखिन्छ। शेयर बजारमा लगानी गर्नेहरूका लागि शुभ छ। देवगुरु बृहस्पति तपाईँको दोस्रो घरको स्वामी, त्यसैले तपाईँलाई आफ्नो बचत विभिन्न ब्याङ्क योजना लगानी गरेर शेयर बजारमा तपाईँको लगानी गरेर पैसा कमाउन सक्नुहुन्छ। 12औँ घरको स्वामीको प्रभावले खर्च घट्नेछ र यसमा चाहिँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ आर्थिक पक्षमा चाहिँ अत्यन्त शुभ योगहरू देखिएका छन् र शेयर बजारमा लगानी गर्नेहरूले पनि पैसा कमाउन सक्नुहुन्छ। 12औँ घरको स्वामीको प्रभावले चाहिँ सम्पत्ति चाहिँ तपाईँको लागि वृद्धि भइराख्नेछ। खरिद बिक्रीहरूका लागि आर्थिक लाभको सम्भावना छ। महिनाभरि नै तपाईँको लागि दोस्रो तेस्रो आदि गरी शुक्र शनि राहु केतु, मंगल, शुक्र आदि ग्रहको स्थिति अत्यन्त अनुकूल रहनेछ, सुधार हुनेछ। तपाईको लागि आफ्नो जीवनमा विभिन्न मार्फतद्वारा धन सम्पत्ति आर्जन गरिने, जोडिने समस्याहरू अन्त हुँदै जाने, आर्थिक अवस्थाहरू शुभ हुँदै जाने, रोजगारका क्षेत्रमा शुभ हुँदै जाने, धन सम्पत्ति कमाउने, आर्थिक व्यवस्थापनहरू राम्रो छ र बचतका योजनाहरू पनि शुभ देखिएका छन्। चुनौतीहरूको पार गर्न सक्छ। भविष्यका योजना बनाएर तपाईँ आर्थिक समृद्धि बनाउन सक्ने योगहरू एकपछि अर्को एकपछि अर्को देखिएको छ। कुनै प्रकारको समस्या, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू देखिँदैन। तपाईको लागि अत्यन्त शुभ, अत्यन्त राम्रो लाभहरू, योगहरू चाहिँ देखिएका छन्। र प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित तपाईको लागि निकै राम्रो रहनेछ भने पाँचौं घरमा बुध र तपाईको लागि बुधको स्थान भएको कारणले गर्दा विशेष प्रभावित हुनेछ र सम्बन्धलाई चाहिँ निश्चित रूपमा राम्रो हुनेछ। यदि तपाईको लागि यहाँ हेर्ने हो भने अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, संस्था, विदेशी कम्पनीहरूमा पनि शुभ योगहरू बनेको देखिन्छ र विभिन्न तपाईको साथ सहयोग गर्नेहरू पनि थुप्रै हुनेछन् र आपसी प्रेमहरू रहिरहनेछ र आफ्नो कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न ठाउँका यात्राहरू लगायत तपाईको विस्तार रूपमा व्यापारलाई विस्तार गरेर अगाडि बढाउने योगहरू पनि धेरै देखिएका छन्। यस समयमा विश्वास बढ्नेछ, आँट जोस बढ्नेछ, काम कर्मको क्षेत्रमा अनुकूल रहनेछ। यो महिनाको उत्तरदायीमा आफ्नो प्रेम जीवन, वैवाहिक जीवन, विवाहितहरूका लागि, शिक्षा दीक्षाका क्षेत्रहरूमा, विदेश बस्नेहरूका लागि शुभ योगहरू र बिस्तारै तपाईको लागि राम्रो देखिएको छ। विवाहित हुनुहुन्छ भने पनि राम्रो छ। यो महिना चुनौती, अप्ठ्यारा परिस्थितिहरू सहज रूपमा समाधान हुन सक्ने योगहरू देखिएका छन्। तपाईको आफ्नो प्रेम सम्बन्धमा विवाहित हुनेहरूका लागि पनि यो महिना ठिकै छ, त्यस्तो नराम्रो छैन। तर बिचमा केही राहु, केतु, शनि जस्ता ग्रहहरूको कारणले अलिकति नराम्रो नकारात्मक प्रभाव चाहिँ रहन सक्ने भएको कारणले रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। राहु, सूर्य, मङ्गल, शुक्रले यो महिनामा तपाईलाई सुरुमा प्रभाव पार्न सक्छन्। तनाव, झगडा, विवादित विषयहरू, स्थितिहरू सिर्जना गर्ने भएको कारणले गर्दा जोगिएर अगाडि बढ्नुहोला। स्वास्थ्य समस्या, चिन्ताको विषयहरू हुन सक्छ। यसबाहेक अरू कसैको प्रभावले तपाईलाई केही पनि गर्ने छैन। सम्बन्धलाई चाहिँ टिकाइराख्ने कोसिस गर्नुहोला। अन्य जीवन समाधानीपूर्वक सम्हाल्नुभयो भने धेरै राम्रो हुन्छ। र अब पारिवारिक जीवनको कुरा गर्ने भने कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, पारिवारिक जीवनको लागि तपाईको मध्यम छ। दोस्रो घर बृहस्पति महिनाभरि पाँचौँ घरमा बस्नेछन्। तपाईको पहिलो घरलाई दृष्टि राखेका छन्। यो महिनाभरि तपाईको हामीले समग्रमा हेर्दा जहाँबाट हेरे पनि तपाईको चौथो घरमा दृष्टि रहने भएका कारणले गर्दाखेरि शुक्र महिनाभरि तपाईको पहिलो घरमा, दोस्रो अनि तेस्रो घरमा प्रवेश गर्ने भएको कारणले शनिको साथ युति छ। 15 तारिकबाट सूर्यले पनि तपाईको युति सामेल गर्नेछन् र 26 तारिकबाट शुक्र चाहिँ तपाईको तेस्रो घरमा प्रवेश गर्दाखेरि मङ्गलले महिनाभरि पहिलो घरमा रहनेछन्। यसको आधारमा समय समयमा सानातिना मतभेदहरू परिवारमा बुवा आमा, दाजुभाइ, दिदीबहिनीप्रति रिस, आवेश, झगडा, मनमुटावको स्थितिहरू आदि उत्पन्न हुन सक्छ। त्यसका कारणले जोगिएर शान्त स्वभावबाट अगाडि बढ्नुपर्नेछ र सानोतिना समस्यामा आवेशमा नआउनुहोला। प्रेम अछुन नरहनुहोला। एक अर्काको सम्मान पूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ र तपाईको लागि प्रेम सम्बन्धमा शुभ रहनेछ। शुभ पारिवारिक साथ सहयोगहरू, योजनाहरू, काम र कर्मका क्षेत्रहरू सबै क्षेत्रमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ र शुभ पक्षका योगहरू देखिएका छन्। पारिवारिकभित्र प्रेम बढ्नेछ। विभिन्न मानिसलाई एक अर्कालाई प्रगति, उन्नति, परिवारमा आम्दानी, सम्पत्तिको वृद्धिहरू हुनेछ। तर केही विवादित विषयहरू पनि त्यत्तिकै देखिएका छन्। दाजुभाइ दिदीबहिनीप्रतिको थोरै उतार चढावले भरिएको स्थिति हुन सक्छ र सौन्दर्यपूर्ण सम्बन्ध कायम राखेर अगाडि बढ्नु पर्यो। आफ्नो बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू आदिसँगको आफ्ना कुराहरू, मार्गदर्शनको योगहरू तपाईँलाई आवश्यकता पर्न सक्छ। र अन्तिम तपाईको केही उपायहरू अपनाउन चाहनुहुन्छ भने अब तपाईको साढे सतीको दशा अन्तिम चरण छ। शनिबारको दिनमा दुखी, गरिब, अपाङ्गहरूलाई भोजन गराउने, उडको दाल आदि तपाईले कचौरीहरू खान दिने, अनि त्यसपछि बुधबारको दिनमा साना कन्याहरूलाई भोजन गराउने, आशीर्वाद लिने र शुक्रबारको दिनमा मन्दिरमा सौन्दर्य सामग्रीहरू प्रदान गर्ने र शनिबारको दिनमा शमीको रुखहरू रोपेर तपाईले त्यसको सेवा गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू कुम्भ राशिले प्राप्त गर्न सक्नुहुनेछ। र अन्तिममा गएर हामीले मीन राशि लिएका छौँ। मीन राशिको लागि 2026 मार्च महिना कस्तो रहेको छ भनेर चर्चा गरिनेछ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।